नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। विरोधीहरू एमाले र कांग्रेसको सहकार्य भड्काउने खेलमा लागेको प्रधानमन्त्री ओलीको दावी। मिसन 84 एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्नु रहेको उल्लेख। नेपाल टेलिकमकी प्रबन्धन निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपियाँ हानि नोक्सानी गरेको अख्तियारको दावी। विदेश जाने कामदारलाई नेपालकै विमानस्थल प्रयोग गर्न वैदेशिक रोजगार विभागको आग्रह। श्रम स्वीकृति नलिई भारतको विमानस्थल प्रयोग गर्दा जोखिम बढेको जिकिर। सुनचाँदीमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै व्यवसायी आन्दोलित। सुनचाँदी सम्बन्धी ऐन कानून र कार्यविधि जारी गर्न माग। र प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री सिंहद्वारा त्रिवी क्रिकेट मैदानको निरीक्षण, स्तरोन्नतिको काम समयमै सक्न निर्देशन। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमाले र नेपाली कांग्रेसका सहकार्य भड्काउने प्रयास गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 24औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले एमाले सरकारको नेतृत्व गरिरहेको र कुनै पनि समयमा नेतृत्वमा नरहन सक्ने बताए। उनले अब 13 महिनापछि नेपाली कांग्रेसलाई नेतृत्व सुम्पिने पुनः दावी गरे। उनले एमालेको उद्देश्य मिसन 84 रहेको र यो अन्यल र अमूर्त कुरा नरहेको जिकिर गरे। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय र देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने मिसन भएको बताए।
हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ, हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत 2064 सालको जस्तै लहर आइसक्यो भन्ने गरेको र बहुमत ल्याउने सपना देखिरहेको बताए। नेपाल टेलिकमको बिलिङमा भ्रष्टाचार गरेको अभियोगमा टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी र पौडेल सहित 18 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। उनीहरू विरुद्ध 33 करोड 48 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपियाँ हानि नोक्सानी गरेको देखिएकाले हानि नोक्सानी गरे बराबरको रकम असुल उपर गर्न समेत अख्तियारले माग दावी गरेको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले विशेष अदालतमा 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको जानकारी दिए।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ।
नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना करिब 3 अर्ब 15 करोड रुपियाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार चिनिया कम्पनी एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपियाँका दरले 5 वर्षमा 3 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी पाउने स्थिति बनेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसलाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्छेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले जोन्छेको जीवनीबाट प्रेरणा लिएर कांग्रेसलाई बलियो बनाउनु पर्ने बताए। उनले शहीद जोन्छेको बारेमा अझै धेरै पुस्तकहरू लेखेर जनमानसमा पुर्याउनु पर्ने तर्क गरे। उनको प्रेरणाबाट युवाहरूले धेरै कुराहरू सिक्न सक्ने जिकिर सभापति देउवाको छ। आफूले मन्त्री बनाउन चाहेको भए पनि बनाउन नसकेको प्रति दुःख व्यक्त गरे।
उहाँको यत्रो दुःखमा पनि उहाँकी धर्मपत्नी रजनी जोशीजीले जो उहाँको लागि यत्रो गर्नुभयो, गर्नु खोज्दै हुनुहुन्थ्यो, अझ पनि भोलिका दिनमा पनि उहाँलाई चाहिँ नि अझ म त मन्त्री बनाउन चाहन्थेँ उहाँलाई, तर मान्दिनँ अरू साथीहरूले। भोलिका दिनमा फेरि भन्नु होला के भयो र, तर उहाँको चाहिँ नि त्यो राम्रो काम गर्नुभएको छ भनेदेखिलाई उहाँलाई पनि हामी सबैले प्रोत्साहन गर्नुपर्दछ र उहाँका निम्ति अरू सबैलाई प्रेरणा मिल्दछ। यदि त भक्तपुरवासीहरूले, नेपाल, सम्पूर्ण नेपालले नै, काङ्ग्रेस पार्टीको नेपालले नै उहाँको निम्ति हामीले गऱ्यौँ भनेदेखिलाई अरूलाई पनि प्रेरणा मिल्नेछ कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ। त्यस कारण पनि हामी सबैले उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँका प्रति हामीले मात्रै गर्ने होइन, उहाँको चाहिँ नि योगदानको चाहिँ नि जो छ गर्दैछ प्रेरणा लिएर हामी चाहिँ नि हाम्रो पार्टीले अझ बलियो बनाउनुपर्छ भन्ने धारणा छ मलाई। धेरै समय म तपाईँहरूको लिन चाहन्न। यति भन्दै उहाँका प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सभापति देउवाले शहीद जोन्छेको जीवनीबाट प्रेरणा लिन जरुरी रहेको बताएका छन्। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले संसदीय प्रणालीको नियम अनुसार संसद सञ्चालन गर्न दिन प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रसँग आग्रह गरेका छन्। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्छेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरे। उनले माओवादीकै हातमा संसद चल्न दिने वा नदिने भन्ने कुरा निर्भर रहेको बताएका हुन्। संसदीय प्रणालीमा आइसकेपछि संसदीय प्रणालीको नियम अनुसार संसद सञ्चालन गर्न दिन आग्रह समेत निधिको छ। नेता निधिले भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र छानबिन भइरहेको बेलामा राजीनामा माग गरेर संसद अवरुद्ध गराउन राम्रो कुरा नभएको टिप्पणी गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेमाथिको जस्तो मुद्दा नरहेको र वर्तमान गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप समेत नलागेको दावी गरे।
त्यहाँ छानबिन हुँदैछ, त्यहाँले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन। त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
त्यस्तै उनले राजा फर्काउने कुरा निरर्थक रहेको बताए। नेपाली जनताले पटक पटक राजालाई साथ दिएको भन्दै जति साथ दिए पनि त्यसको बदलामा जनताको अधिकार खोसेर धोका दिएको उनको दावी छ। अब पालो वैदेशिक रोजगार विशेषको। वैदेशिक रोजगार विभागले रोजगारीका लागि उड्नु अघि श्रम स्वीकृति यकिन गरेर नेपालको विमानस्थलबाट श्रम गन्तव्यमा जान आग्रह गरेको छ। विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले प्रेस विज्ञप्ति जारी गरी हालैका दिनहरूमा नेपाली श्रमिकहरू श्रम स्वीकृति वर्क पर्मिट नलिई भारतको विमानस्थल प्रयोग गरी वैदेशिक रोजगारीको लागि विभिन्न देश गइरहेको भन्ने विषय सार्वजनिक भइरहेको र त्यसले जोखिम बढाएको बताएका छन्। श्रम स्वीकृति बिना वैदेशिक रोजगारमा जानेहरू शरीर बन्धक, मानव तस्करी, श्रम शोषण र दुर्व्यवहारको जोखिममा पर्न सक्ने प्रवक्ता शिवाकोटी बताउँछन्।
वैदेशिक रोजगारीमा जानका लागि नेपाल सरकारले खुला गरेका मुलुकको हकमा वैदेशिक रोजगार विभागको स्वीकृति लिई नेपालकै विमानस्थल प्रयोग गरी जान सकिने व्यवस्था गरेको तर कानूनको अवज्ञा गर्दै श्रम स्वीकृति नै नलिई नक्कली श्रम स्वीकृति देखाई अर्को मुलुकको विमानस्थल प्रयोग गरी जाने कार्य नरोकिएको भन्ने विषय व्यापक सुनिन थालेको शिवाकोटीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विभागले वैदेशिक रोजगार ऐन 2064 ले तोके बमोजिम अन्तिम श्रम स्वीकृति लिई नलिएको विषयमा वैदेशिक रोजगार विभागको वेबसाइटमा गई आफ्नो विवरण यकिन गर्न सकिने पनि स्मरण गराएका छन्। गैरकानूनी रूपमा जाने वा पठाउने काम गरे गराएकोमा कानूनी बमोजिम कारवाही गरिने विभागको भनाइ छ। गत शुक्रबार 10 जना नेपाली पक्राउ परेपछि भारतीय सुरक्षाकर्मीले आफ्ना देशका विमानस्थल प्रयोग गरेर वैदेशिक रोजगारीमा जाने नेपाली कामदारमाथि कडी कडाउ सुरु गरेको समाचार मध्याह्न दैनिकले प्रकाशित गरेको थियो। नक्कली कागजातमा खाडी देशहरूमा उडान भर्न खोजिरहेको भन्दै गत हप्ता मुम्बई विमानस्थलमा 10 जना नेपाली नागरिक पक्राउ परेका थिए। हङकङको एकमात्र नेपाली डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङले हङकङमा घरेलु कामदारको माग भन्ने धेरै रहेको बताएकी छन्। तमु बौद्ध सेवा समितिले आइतबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले हङकङमा धेरै सुविधाहरू रहेको भए पनि भाषाको कमी कमजोरीका कारण नेपालीहरूले सदुपयोग गर्न नसकेको बताइन्। उनले हङकङमा नेपालीहरू अन्य देशको तुलनामा भाषाको कमजोरीका कारण पिछडिएको आफ्नो अनुभव रहेको बताइन्। उनले हङकङमा अहिले धेरै नेपालीहरू बेरोजगार भएको पनि जानकारी दिइन्।
हामी नेपालीहरू चाहिँ अलिकति पिछडेको जस्तो लाग्छ हङकङमा चाहिँ, उनीहरूको लागि केही गर्नु सक्छु कि भनेर पनि मलाई यो पोजिसन दिएको छ जस्तो लाग्छ है। अनि आउने दिनमा चाहिँ हङकङले पनि यहाँ नेपालको लागि चाहिँ के गर्नु सक्छ, केही गर्छ कि भन्ने लाग्छ। तर त्यो सबै प्रोजेक्ट चाहिँ सकेको हुनाले अहिले चाहिँ धेरै नेपालीहरू चाहिँ बेरोजगार भएको छ। त्यसको लागि पनि भर्खरै अहिले केही एक महिना अगाडि मात्रै मैले एउटा सानो भनौँ न एउटा हङकङ सभा के अरे यो चिफ एक्जिक्युटिभप्रति पनि कुरा राखेको छु। घरेलु कामदारको रूपमा चाहिँ हङकङमा धेरै एकदमै डिमान्ड छ। जस्तै अब डोमेस्टिक हेल्पर भन्छ त्यसलाई होइन, अब त्यो चाहिँ अब त्यसको इन्कम पनि एकदम राम्रो छ, झन्डै 5000 हङकङ डलरको स्यालेरी छ, अझै उनीहरूले बस्नु पनि दिन्छ, खानु पनि दिन्छ, प्लस ट्रान्सपोर्टेसन भनौँ प्लेनको भाडा पनि तिर्नु पर्दैन।
हङकङमा रोजगारीका लागि धेरै नेपालीहरू पुग्ने गरेका छन्। आन्तरिक कामदारका लागि खाडी मुलुकको भन्दा आर्थिक हिसाबले र सुरक्षाका दृष्टिकोणले पनि हङकङ राम्रो रहेको गुरुङको भनाइ छ। मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 5 को देह स्थानीय पानी अभावका कारण प्रभावित छन्। पानी अभावकै कारण देहका 13 घर परिवार थम्जुङमा बसाइसराई गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
पानीको अभावका कारण मुस्ताङको लोघेकर दामोदरकुण्ड गाउँपालिका 5 का ध्येयका बासिन्दाले आन्तरिक बसाइसराई गरेका छन्। जलवायु परिवर्तनका परम्परागत मुहान सुकेर सिँचाइका लागि आवश्यक पानी नभएपछि कृषिमा निर्भर ध्येयका बासिन्दा बसाइसराई गर्न बाध्य भएका हुन्। ध्येयका 13 घर परिवारले थाम्जुङमा बसाइसराई गरेका छन्। हाल 6 घर परिवार अस्थायी रूपमा बसोबास गर्छन्।
पानीले दुःख गर्दै दुःख दिएर भनौँ न, अब त्यो खेतमा पानी नपुगेर अनि हामी यो दियाखोलामा एउटा नयाँ बस्ती रखौँ भनेर सरसल्लाह मिलेर अनि त्यहाँ चाहिँ यसै त्यो पर्खल लगाउनु त्यस्तो गर्थ्यो। अनि पछि अब यहाँ कोही पहिला जस्तो त्यो उम्जेन पनि अन्न उम्जेन पनि त्यति पहिला जस्तो भएन। अनि यसै गर्दा अब वातावरण पनि अब के हो के अब पानी सुक्न लाएर अनि पानीको एकदम दुःख भएर त्यही सानो कारण त्यस्तो हो।
सिँचाइ गर्ने पानी नभएपछि ध्येयको खेतीयोग्य जमिन बाँझिएको छ। स्थानीयहरू बर्खामा भेडा च्याङ्रा चराउनका लागि मात्र गोठ लिएर ध्येय जाने गर्छन्। खेती, किसानी र पशुपालन ध्येयवासीको जीविकोपार्जनको मुख्य आधार हो। हिउँदमा हिउँ कम पर्न थालेपछि मुहान सुकेको स्थानीयवासीहरूको भनाइ छ।
अहिले पानी अलि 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 आयो, हिउँ पर्दै पर्दैन, हिउँ पऱ्यो भने यहाँ घाँसो फल्छ एकदम। यो काँडो छ नि, यो काँडोमा एकदम फुल फल्छ, फुल पनि रातो फल्छ, राम्रो हुन्छ। त्यो जाँदा पनि मोटो मोटो हुन्छ, अब पहिलो मोटो आउनु पऱ्यो, अनि यहाँ कता कता लानु पर्छ। अहिले त यहाँ थौरी जानु छ, पहिला त 12 गोठ थियो, अहिले 12 गोठबाट 7 गोठ हार्यो। कोही तारामा दुईजना तारामा सार्यो ठुल्ठुलो, र यहाँ खेत धेरै छैन, उहाँ खेत किन्यो बस्यो। अब त्यहाँबाट म पनि त्यहाँ तारामा जाऊँ भनेको अहिले मेरो घर अहिले सुरु छ तारामा।
समुद्री सतहदेखि 4000 मिटर उचाइमा रहेको यो ध्येयका साबिक सुर्खाङ गाविसको वडा नम्बर नपर्दथ्यो। यहाँ गुरुङ र लोवा जातिका मानिसको बसोबास छ। अहिले ध्येय र थामजुङ एउटै वडामा पर्छन्। हिउँदमा हिउँ नपर्ने र बर्खामा धेरै पानी पर्न थालेपछि च्याङ्रा पालन पेसा पनि सङ्कटमा परेको छ।
हिउँभरि पानी नपर्ने जाए अनि भर्खर सिजनमा पानी पर्दैन, यो भएर एकदम दुःख छ नि। अब यो चाङ्रे पानी नि यस्तो आजभोलि पालेपछि अब यस्तो पानी नपऱ्यो भने बाख्रा पाल्ने सक्ने गाह्रो जस्तो लाग्यो कि पानी नपऱ्यो। पानी पालेपछि त अब बाख्रा सबैले पाल्छ, घाँस आउँछ। यो सिजनमा नपर्ने पानी काम हावा मात्रै लाग्ने अनि एकदम दुःख छ।
तत्कालीन गाविस र जिल्ला विकास समितिले बस्ती स्थानान्तरणको प्रक्रिया अघि बढाइएका थिए। सरकारी र दात्री निकायको सहयोगमा थामजुङमा नयाँ बस्तीमा पूर्वाधार निर्माण गरेर बस्ती स्थानान्तरण गरिएको हो। नयाँ बस्तीमा उनीहरूले स्याउ खेती गरिरहेका छन्। स्थायी बसोबास रहे पनि गाउँपालिकाले ध्येयमा सडक र विद्युत सुविधा पुर्याएको छ।
अभावले गर्दा चाहिँ नि सार्नुपर्ने स्थिति भएको हाम्रो सपना त्यो पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो ध्येय थाङजुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
ध्येयवासी बसाइसराई गरेको थामजुङ स्थित नदी किनारको बस्ती 3700 मिटर उचाइमा छ। उक्त गाउँमा हाल 26 घरधुरीको बसोबास छ। बस्तीसँगै विद्यालय थामजुङमा सारिएको छ। विक्रमसम्म 2064 देखि नै ध्येयवासी बसाई सरेर बेसीमा रहेको थामजुङमा झर्ने क्रम सुरु भएको थियो। चराङ र सुर्खाङको नजिकै रहेको थामजुङमा खानेपानी, विद्युत लगायतको सुविधा उपलब्ध रहेको छ।
मौलिक खानपानको स्वाद लिन पाइने हुँदा होमस्टे आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गर्छ। तनहुँको धरमपानीमा होमस्टेका कारण नै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। एक रिपोर्ट।
तनहुँको बन्दीपुर गाउँपालिका 6 धरमपानी स्थित कन्यादेवी सामुदायिक होमस्टे घरबासमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। करिब 50 घरधुरी रहेको यस गाउँमा एक दुई घर बाहेक सबै घरमा होमस्टे सञ्चालनमा रहेको छ। पुरानो शैलीका घरहरू र यहाँको भित्री बाटोहरू ढुङ्गा लगाएर चिटिक्क पारिएको छ। यहाँ पुग्ने पाहुनाहरूलाई फुलको माला र गुच्छाले गेटैमा स्वागत गर्ने गरिएको छ। होमस्टे सञ्चालकमा अधिकांश महिलाहरू रहेका छन्। सिङ्गो गाउँमा नै होमस्टे सञ्चालन गरिएको छ। गुरुङ समुदायले सञ्चालन गरेको यस होमस्टेमा मौलिक खानपानको स्वाद लिन पाइन्छ। पाहुनाहरूलाई स्थानीय स्तरमै उत्पादित खानाका परिकारहरू स्थानीयहरूले खुवाउँछन्। भुटेको मकै, बोडी, साग, सिस्नो, कोदोको रोटी, सिमी र मासको दाल, लोकल कुखुरा, खसीको मासु र स्थानीय चामलको भात पाहुनाहरूको रोजाइमा पर्ने गरेको छ। यस्तै विभिन्न गुरुङ जात जातिका कला, संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाजले पनि पर्यटकहरू आकर्षित हुने गरेका छन्। गाउँमा मौलिक घाटु नाच, चुड्का, कौराहा, मारुनी नाच साथै आउने पाहुनाहरूलाई मिठो स्थानीय रैथाने खानाका परिकारहरू खुवाउने गरेको धरमपानी कन्यादेवी सामुदायिक होमस्टेकी अध्यक्ष लालमाया गुरुङले बताइन्।
पाहुनाहरू आउँदाखेरि चाहिँ यहीँकै अर्ग्यानिक लोकल आफ्नै बारीमा धान होइन, मकै, भटमास, दाल आफ्नै बारीमा उब्जाएको हामीले त्यो खुवाउँछ पाहुनाहरूलाई। कहिलेकाहीँ हामीले सिस्नो पनि पकाएर खुवाउँछ, ढेँडो, कोदोको ढेँडो बनाएर खुवाउँछ आफ्नै गाउँकै। हामीले सकेसम्म पाहुना आउँदाखेरि चाहिँ हामीले बजारबाट केही ल्याउँदैन, हामी आफै दिदीबहिनीहरू दाजुभाइहरूले यहीँ दुःख गरेको टमाटरहरू यहीँ हुन्छ, दाल, मस्याङ, बोडी, गहत, मकै।
होमस्टेलाई प्रवर्धन गर्न तनहुँ पर्यटन समाजले औपचारिक कार्यक्रम गरी पर्यटन विज्ञहरूसहित करिब 70 जनालाई होमस्टे पुर्याएको तनहुँको पर्यटन प्रवर्धन समाजका अध्यक्ष रुद्रसिंह ठकुरीले बताए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको डुम्रे बजारबाट बन्दीपुर हुँदै धरमपानी करिब 1 घण्टामा पुग्न सकिन्छ। बन्दीपुरबाट सेराटार, सुखौरा, हुस्लाङकोट हुँदै धरमपानी गाउँ पुग्न सकिन्छ। चितवनबाट घुमाउने सारङघाट हुँदै पनि पुग्न सकिन्छ। तर घुमाउनेको पक्की पुल नबन्दा मोटरसाइकलबाट मात्रै यो बाटो हुँदै उक्त गाउँ पुग्न सकिन्छ।
अब पालो आर्थिक खबरको। सुनचाँदी व्यवसायीहरूले सुनचाँदीका गहनामा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै प्रदर्शन गरेका छन्।
सुनचाँदीमा सरकारले लगाएको करका विरुद्ध ध्यानाकर्षण गराउने भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिको अगुवाई व्यवसायीहरू आन्दोलित भएका हुन्। आइतबार उनीहरूले न्यू रोड गेटदेखि इन्द्रचोक डबलीसम्म र्यालीसहित आन्दोलन गरेका हुन्। कानूनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएकाले सुनमा लगाइएको 2% विलासी शुल्क खारेज हुनुपर्ने संघर्ष समितिको माग छ। त्यस्तै हिरा जवाहरातमा लगाइएको 13% मूल्य अभिवृद्धि कर खारेज गरेर पूर्ववत व्यवस्था कायम गर्नुपर्ने, उपभोक्ता सहित गहना उत्पादक तथा कालीगढ व्यवसाय मैत्री सुनचाँदी सम्बन्धी ऐन कानून र कार्यविधि तुरन्त खारेज गर्नुपर्ने, सानो परिमाणमा 50 ग्राम र 100 ग्रामका सुनका टुक्राहरू खुला रूपमा प्यान नम्बर र कर चुक्ता प्रमाणपत्रको आधारमा गहना उत्पादक तथा कालीगढ व्यवसायले खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने उनीहरूको माग छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन चाँदीका गहनामा 2% विलासिता कर लाग्ने घोषणा गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 11.06 अङ्कले घटेर 2629.89 को बिन्दुमा कायम भएको हो। आज 313 कम्पनीको 1,99,92,181 किता सेयर 86,636 पटक खरिद बिक्री हुँदा रु 9,13,74,14,918.93 को कारोबार भएको छ। आज जलविद्युत समूह 1.22 र होटल तथा व्यापार समूह 0.12 प्रतिशतले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। ब्याङ्किङ 1.05, विकास ब्याङ्क 0.06, वित्त 0.91, लगानी 0.08 र जीवन बीमा समूह 0.77 प्रतिशतले घटेको छ। उत्पादन तथा प्रशोधन 0.74, लघुवित्त 0.70, म्युचुअल फन्ड 0.10, निर्जीवन बीमा 0.95, व्यापार 0.23 र अन्य समूह 0.99 प्रतिशतले घटेको छ। अब पालो कर्पोरेट खबरको। नेपाली बजारमा गुणस्तर र नवप्रवर्तनका लागि विश्वासिलो भारतको नम्बर 1 टाइल कम्पनी कजरियाले आफ्नो सबैभन्दा प्रिमियम उत्पादन HD polished tile सार्वजनिक गरेको छ। नेपालमा पहिलो पटक कजरियामा मात्र उपलब्ध यो विशेष टाइलले सौन्दर्य, मजबुती र अत्याधुनिक प्रविधिलाई एकसाथ जोड्दै देशमा लग्जरी फ्लोरिङको नयाँ पहिचान बनाएको कम्पनीको भनाइ छ। विश्वस्तरीय मापदण्ड अनुसार नवीनतम प्रविधिद्वारा निर्मित HD polished tile विशेष गरी भित्री सतहका लागि डिजाइन गरिएको हो। ऐना जस्तो चम्किलो, उच्च गुणस्तरीय प्रिन्ट र सुपर स्मुथ फिनिस रहेको यस टाइलले जुनसुकै ठाउँलाई अझ आकर्षक र भव्य बनाउने कम्पनीको दावी छ। अत्यन्त टिकाउ, घिसावट प्रतिरोधी, न्यून पानी सोस्ने क्षमता भएको यो टाइल 5 तारे होटल, लग्जरी मल, उच्च स्तरीय सोरुम तथा अन्य प्रिमियम इन्डोर सोरुमहरूका लागि उत्कृष्ट रोजाइरहेको कम्पनीले बताएको छ। सिटिजन्स ब्याङ्कले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत आइतबार कोशी प्रदेशको विराटनगरमा बृहत वृक्षारोपण गरेको छ। विश्व वातावरण दिवस 2025 को अवसरमा बृहत वृक्षारोपण अन्तर्गत विश्वकर्मा चौक वडा नम्बर 8 मा करिब 100 भन्दा बढी विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ब्याङ्कले यसअघि नै देशका विभिन्न स्थानहरूमा स्वास्थ्य शिविर सञ्चालन, सामुदायिक विद्यालय एवं मठ मन्दिरहरूमा सहयोग गरेको छ। हिमालयन ब्याङ्क लिमिटेडले आफ्नो न्यू रोड शाखा 2 लाई स्थानान्तरण गरी अबदेखि थमेल शाखाको रूपमा सेवा प्रदान गर्न थालेको छ। काठमाडौँ महानगरपालिका 27 थमेल स्थित सञ्चय कोष भवनबाट नयाँ शाखाले आजदेखि सम्पूर्ण ब्याङ्किङ सेवा सुरु गरेको हो। शाखाको औपचारिक उद्घाटन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Ashok Shamsher राणाले अन्य उच्च पदस्थ अधिकारीहरू तथा अतिथिहरूको उपस्थितिमा गरे। हिमालयन ब्याङ्कले नयाँ स्थानबाट सेवा विस्तार गरी ग्राहकलाई अझ सहज, सुलभ र प्रभावकारी सेवा प्रदान गर्ने लक्ष्य राखेको जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। संयुक्त राज्य आप्रवासन र भन्सार प्रवर्तन ICE एजेन्टहरूले अमेरिकाको लस एन्जल्समा विभिन्न स्थानमा छापा मारेका छन्, जसले डाउनटाउनमा व्यापक विरोध प्रदर्शन निम्त्याएको छ। दक्षिणी क्यालिफोर्निया र राष्ट्रभर आप्रवासन कारबाही जारी रहँदा कम्तीमा 44 व्यक्तिलाई हिरासतमा लिएको छ, जसले दोस्रो ठूलो अमेरिकी सहरमा व्यापक विरोध, झडप र अराजकता उत्पन्न गरेको छ। शुक्रबार मध्याह्नमा फ्यासन डिस्ट्रिक्टको एक कपडा पसलमा धेरै कामदारहरूलाई हतकडी लगाएर हिरासतमा लिएको बेला करिब 100 प्रदर्शनकारीहरू आप्रवासन एजेन्टहरूसँग आम्ने सामने भएका थिए। सर्भिस इम्प्लोइज इन्टरनेसनल युनियन क्यालिफोर्नियाले एक वक्तव्य जारी गर्दै युनियनका अध्यक्ष डेभिड होएटा छापाको क्रममा घाइते र हिरासतमा लिएको बताइएको छ।
एसआईएलले फ्यासन डिस्ट्रिक्टमा नक्कली कर्मचारी कागजातको आरोपमा खान तलासी वारेन्ट कार्यान्वयन गरिएको र एक रोजगारदाताले आफ्ना केही कामदारहरूका लागि नक्कली कागजपत्र प्रयोग गरेको विश्वास गर्नुको कारण रहेको पनि बताए। करिब 500 मानिसहरू लस एन्जल्सको डाउनटाउनमा छापाको विरोध गर्न भेला भए। ठूलो भिडले आइसिई लस एन्जल्सबाट बाहिर भन्दै नारा लगाउँदै र प्लेकार्ड बोकेर क्षेत्रमा हिँडेका थिए। घटनास्थलका मिडियाहरूले प्रदर्शनकारीहरू प्रहरीसँग झडप भएको देखाएको छ, जहाँ असुल ग्यास प्रयोग गरिएको थियो। लस एन्जल्स प्रहरी विभाग LAPD का प्रमुख जिम म्याकडोनेलले शुक्रबार एक वक्तव्य जारी गर्दै LAPD दिनको समयमा नागरिक आप्रवासन प्रवर्तनमा संलग्न नभएको बताएका छन्। स्थानीय समुदाय संगठनहरूले पत्रकार सम्मेलन आयोजना गरी छापाको निन्दा गरेका छन्। अब पालो खेलकुद खबरको। प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशाला निर्माणको निरीक्षण गरेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तरोन्नतिका लागि धमाधम काम भइरहेको छ। फ्लड लाइट निर्माणको जिम्मा बिसन ईश्वरी जीवीले पाएको छ। मैदानमा 6वटा फ्लड लाइटका पोल रहनेछन्। एउटा पोलमा 1600 देखि 2000 वटा, 70 देखि 85 वटासम्म लाइट रहने गरी निर्माणको काम भइरहेको छ। यस्तै प्यारापिट निर्माणको जिम्मा BKOI निर्माण कम्पनीले पाएको छ। शहरी विकास मन्त्रालयले अन्तर्राष्ट्रिय मापदण्डको फ्लड लाइट र प्यारापिट निर्माणका लागि ठेक्का दिएको हो। 10,000 दर्शक अट्ने प्यारापिट निर्माण हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पात्र भएको बताएका छन्। काठमाडौँ स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा आइतबार नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूको स्वास्थ्य परीक्षणका क्रममा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले खेलाडीले गौरव गर्ने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने बताए। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीहरूले खेलेको खेल नेपालीहरूले आँखा नझिम्क्याई हेर्ने गरेको जिकिर गरे। मन्त्री पौडेलले खेलाडीहरूसँग कुनै नाता तथा निजी सम्बन्ध केही नभए पनि देशको सम्बन्ध रहेको बताउँदै नेपाली खेलाडीहरूले जित्दा आफ्नै इज्जत बढ्छ भन्ने लाग्ने बताए। उनले विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुने बताउँदै युवालाई विधिवत ढङ्गबाट प्रतिस्पर्धाको पद्धति अभ्यास गर्न खेलकुदले सिकाउने धारणा राखे। उनले खेलकुदले समाज जोड्ने काम गर्ने बताउँदै राष्ट्रिय एकता समेत प्रस्तुत गर्ने बताएका छन्।
विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुन्छन्। त्यसैले आम युवालाई प्रतिस्पर्धाको पद्धति विधिवत ढङ्गबाट अभ्यास गर्न खेलकुदले सिकाउँछ। समाज जोड्ने काम खेलकुदले गर्छ। यो राष्ट्रिय एकता प्रस्तुत गर्ने काम खेलकुदले गर्छ। नागरिकलाई एकै ठाउँमा गौरव गर्ने गरी खेलाडीले नागरिकलाई जोड्न सक्नुहुन्छ। नेपालको खेलाडी कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जानुभएको छ र खेलिरहनु भएको छ भने त्यो लाइभ अवधिभरि त्यो आँखै नझिम्काइकन हामी नेपालीले हेरिरहेका हुन्छौँ। टेलिभिजनको स्क्रिनमा अगाडि बसेर तपाईँले गोल हान्न लाग्नुभयो भने हामी यहाँ उफ्रिरहेका हुन्छौँ। तपाईँसँग कुनै नाता त पर्दैन, निजी सम्बन्ध त केही छैन, देशको सम्बन्ध छ। तपाईँले जित्दा मेरो इज्जत बढ्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरू त्यो गौरव दिने पात्र हुनुहुन्छ।
उनले खेल खेल्नको लागि खेलाडीहरूको स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै खेलाडीको स्वास्थ्य राम्रो बनाउन राज्यले सुविधा दिन जरुरी रहेको बताएका छन्। अन्तिममा मुख्य खबर पुनः एकपटक। विरोधीहरू एमाले र काङ्ग्रेसको सहकार्य भड्काउने खेलमा लागेको प्रधानमन्त्री ओलीको दावी, मिसन 84 एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्नु रहेको उल्लेख। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपियाँ हानि नोक्सानी गरेको अख्तियारको दावी। विदेश जाने कामदारलाई नेपालकै विमानस्थल प्रयोग गर्न वैदेशिक रोजगार विभागको आग्रह। श्रम स्वीकृति नलिई भारतको विमानस्थल प्रयोग गर्दा जोखिम बढेको जिकिर। सुनचाँदीमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै व्यवसायी आन्दोलित। सुनचाँदी सम्बन्धी ऐन कानून र कार्यविधि जारी गर्न माग। र प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री सिंहद्वारा त्रिवी क्रिकेट मैदानको निरीक्षण, स्तरोन्नतिको काम समयमै सक्न निर्देशन।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।